हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो चाउते चोकमा छु। आज हामीले यही चाउते चोकदेखि तर विजयपुरको खोला अनि विजयपुरको खोलामा बन्दै गरेको पुल पनि हेर्नेछौँ, कस्तो बन्दैछ सबै दृश्यहरू आज हामी यो भिडियोमा हेर्नेछौँ। यो अगाडिको चाउते चोक, चाउते चोकभन्दा तलपट्टि रहेको यो ओह्रालो होइन, यता तलपट्टि विजयपुरको खोला रहेको छ अनि यो ओह्रालोमा अहिले काम भइराखेको छ। अनि यहाँनिर चाहिँ नयाँ पोल लगाएको छ होइन, बिजुलीको पोल भने। यतापट्टिको साइडमा हामी अगाडिपट्टि एउटा पोलले समस्या बनाइराखेको छ भने यता अगाडिका दुईवटा ट्रान्समिटरहरू अझै सारिसकेको छ होइन। अनि यहाँनिर चाहिँ कटानको काम अहिले भइराखेको छ। यतापट्टिसम्म त्यहाँनिर हामी देख्न सक्छौँ होइन, नालाहरू पनि बनाइसकेको छ। यहाँनिर चाहिँ आज काट्ने काम गर्दैछ होइन, यो पुरानो जमिनलाई जोत्ने काम गर्दै रहेछ। अहिले यहाँनिर चाहिँ यता तल र माथितिर आउने बनाएको छ होइन बाटो। अनि यहाँबाट हामी माथितिर लाग्यौँ भने माथि मियापाटनमा निस्किन्छ होइन, यो बिपी मार्ग हुँदै। यता माथिपट्टि टेवा वाल लगाइसकेको छ भने अब हामी तलतिर जाँदैछौँ होइन, तल कस्तो बनाउँदैछ हेरौँ। यता अगाडिपट्टि विजयपुरको खोला रहेको छ, त्यसैको अगाडिपट्टि यहाँनिर चाहिँ पानी निकासको लागि एउटा कलभर्ट बनाउँदैछ होइन। यता माथिबाट आएको पानी यहाँबाट निकास गरेर तल विजयपुरको खोलामै जाने ठाउँ हो होइन यो। यसैको तलपट्टिको साइडमा यस्तो वाल लगाएको छ यहाँनिर चाहिँ एकदमै पक्की होइन, तलबाट उकासेर लगेको छ। यो विजयपुरको खोलाको अगाडिपट्टिको भाग हो। यतापट्टि माथि विजयपुरको ब्यारेक रहेको छ भने माथिपट्टिको डाँडा त कटान गरिसकेको छ। यता तलपट्टिबाट चाहिँ यसरी रिटर्निङ वाल लगाएर उठाएको छ होइन जमिनलाई, माथि पनि कटान गर्यो, तलबाट पनि उठाएको छ। चाउते चोकदेखि विजयपुरको खोला हुँदै विजयपुरको चोकसम्म यस्तै नै हो सडक। अनि त्यसपछि चाहिँ तालचोकसम्म एकतर्फी कालो पत्रे गरेको छ, त्यहाँबाट तल कालो पत्रे गरेको छैन होइन, कोही ठाउँमा कालो पत्रे गरेको छ थोरै थोरै। त्यसपछि गएर माथिल्लो गगनगौडाबाट सबै एकतर्फी कालो पत्रे गरेको छ। यता पोखराको बजार क्षेत्रमा भने यात्रा गर्न गाह्रो नै छ होइन, यस्तै नै हो सडक, धुलो उडिराखेको छ, कतै बनाउँदैछ कतै कालो पत्रे गरिसकेको छ, आउन जानको लागि असहज नै छ यतातिर। यतापट्टिको साइडमा यो फाउन्डेसन निर्माणको काम भइराखेको छ होइन, अहिले रड बुन्दैछ अनि जमिनबाट चाहिँ यति उकासिसकेको छ भने बीचमा हामी देख्न सक्छौँ यो बीचमा तीनवटा पिलरहरू लगाइसकेको छ। उतापट्टिको अहिले चालु रहेको पुल भयो। अब हामी अगाडि हेरौँ कस्तो देखिन्छ। यता माथिको यो सबैभन्दा पुरानो पुल अनि यतापट्टिको बीच भागमा चाहिँ तल पिल्लर उठाएर पनि माथिको फाउन्डेसन पनि बनाएको छ। अब यो विजयपुरको खोला भयो, खोलामा अहिले यति पानी छ होइन, यस्तो छ विजयपुरको खोलामा अहिले पानी खासै धेरै रहेनछ होइन। यता अगाडिपट्टि गिटी बालुवाहरू यहीँको छान्ने काम गर्दो रहेछ होइन, यहाँनिर चाहिँ यही प्रयोगमा आउँदो रहेछ। यहाँ यता माथिपट्टिबाट ढलको पानी पनि आउँदो रहेछ होइन विजयपुरको खोलामा। यसरी माथि यता चाउतेतिरको पानी निकास यही विजयपुरको खोलामा हुँदो रहेछ। यहाँनिर पनि अहिले जग निर्माणको काम नै भइरहेको छ तल फाउन्डेसनको, अनि त्यहाँबाट चाहिँ रडहरू बुन्ने कामको लागि चाहिँ स्क्याफोल्डिङ गर्दैछ होइन। यहाँनिर पुल निर्माणको लागि यसरी काम भइराखेको छ हैन। अब यो नयाँ पुल निर्माण भइसकेपछि यो विजयपुरको खोलामा हुने जाम ट्राफिकलाई कम हुने अपेक्षाका साथ यो पुल निर्माण गरिएको छ। यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत नै यो पुल निर्माण भयो। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतका ठुला पुलहरूमध्ये यो विजयपुर खोलाको पुल पनि एउटा पुल हो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ तपाईहरुको सल्लाह सुझावले।